जानकारी गराउन चाहन्छौँ,
महाशिवरात्रिमा महाभिड छ दर्शकबिन पाशुपत क्षेत्रमा।
मोबाइल पर्स हराउने क्रम तीव्र रूपमा बढिरहेको छ। तसर्थ यहाँहरू
बाक्लो संख्यामा सुरक्षाकर्मीको उपस्थिति छ।
मोबाइल
पाशुपत क्षेत्रको मुख्य प्रवेशद्वारको एउटा गेट हो यो, जहाँ सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। यो ताजा दृश्य हामी देखाइराखेका छौँ पाशुपत क्षेत्रबाट।
मोबाइल सानो सामान हुनाले सजिलै चोरिन सकिने।
सय होइन, हजार होइन, लाखको संख्यामा दर्शनार्थीको उपस्थिति छ। 8 लाख दर्शनार्थीले आज दर्शन गर्ने भनिएको थियो पाशुपत क्षेत्रको। र भारतमा जुन महाकुम्भ मेला चलिराखेको छ त्यसले अझै बढी दर्शनार्थीको संख्या बढाउने अनुमान गरिएको छ। महाशिवरात्रि महाभिड छ यतिखेर।
भित्रको भक्तहरूले आउन बाटो छोडेर बसिनुहोस्। त्यो भिडभाड बढेको छ, बच्चाहरू ल्याउनु नल्याउनुहोस् है। त्यो माहौलमा बच्चाहरू, महिला दिदीबहिनीहरू पछाडि हट्नुहोस्।
भिड वास्तवमै निकै बाक्लो छ। दर्शनार्थीको संख्या निकै बाक्लिँदै गएको स्थिति छ दर्शकबिन।
त्यो महिला दिदीबहिनीहरू तपाईँहरू पछाडि ब्याक हट्नुहोस् है। त्यो महिला दिदीबहिनीहरू, बच्चा बाल बच्चाहरू तपाईँहरू यो भिडभाडमा नल्याउनुहोस्।
भिड व्यवस्थापन गर्न हम्मे हम्मे परेपछि यसरी माइकिङै गर्नु परेको स्थिति छ दर्शकबिन।
यो तपाईँहरू यो भिडभाडमा
कृपया भिडभाडमा घोसेर्ने कार्य नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बच्चाहरू, महिला दिदीबहिनीहरू पछाडि हट्नुहोस्।
सभ्य भई पङ्क्तिबद्ध भई दर्शन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
महाशिवरात्रि महाभिड छ यतिखेर पाशुपत क्षेत्रमा दर्शकबिन।
तपाईँको गतिविधि हाम्रा सादा पोसाकका प्रहरीले निगरानी गरिरहनु भएको छ र साथसाथै विभिन्न स्थानमा सीसीटिभीबाट पनि तपाईँ हाम्रो गतिविधि निगरानी भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
र यहाँलाई हामी जानकारी गराउँ, यो महाशिवरात्रि पर्वको कति ठुलो महिमा छ भन्ने कुरा यो भिडले पनि दर्शाउँछ। यो दर्शन गर्नका लागि गेटसम्म आइपुग्नेहरूको संख्या जति छ, योभन्दा बाक्लो संख्या अझै बाहिर छ, जो भित्र प्रवेशका लागि तडपिराखेको स्थिति छ। हार गुहार गरिराखेका छन्, तैपनि सहज प्रवेशको स्थिति छैन। पाशुपत क्षेत्रको एउटा मुख्य प्रवेशद्वार। हर हर महादेव यहाँ नारा लागिराखेको छ, भगवानको जय जयकार चलिराखेको छ।
खबरदार, खबरदार, यदि तपाईँ आपराधिक क्रियाकलाप भएको देख्नुभएको छ अथवा आपराधिक क्रियाकलापमा संलग्न हुनुहुन्छ भने तपाईँलाई हाम्रा प्रहरीका साथीहरूले निगरानीमा लिने कार्य गर्नुहुनेछ। हामी देख्न सक्छौँ हालसम्म निकै दर्जन थुप्रै मानिसहरूलाई जो आपराधिक क्रियाकलापमा संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई आफ्नो नियन्त्रणमा लिई विभिन्न कारबाही चलाइरहनु भएको छ।
र दर्शकबिन, यहाँ सरसामान हराउने क्रम पनि उति नै तीव्र बनेको छ।
तसर्थ तपाईँहरूलाई अनुरोध छ, सम्पूर्ण भक्तजनहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, सभ्य भई असल नागरिकको परिचय दिँदै पङ्क्तिबद्ध भएर र अनुशासनसहित हाम्रो यसको मर्यादासहित यस स्थानको मर्यादासहित दर्शन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
मोबाइल, पर्सदेखि लिएर पैसा अनेकन सरसामानहरू हराइराखेका छन्। यहाँ भिड जति बढेको छ, यो भिडमा लुटपाट लगायतका आफ्नो स्वार्थ पुरा गर्नका लागि अनेकन गलत नियत बोकेर आउने मानिसहरूको नि कम छैन। यहाँ विभिन्न सरसामान हराउने क्रम पनि उति नै तीव्र बनेको छ। हामी माइकिङ मार्फत सुन्न सक्छौँ। यो भिडले बताउँछ आज महाशिवरात्रि पर्वमा कति ठुलो यहाँ भक्तजनहरूको उपस्थिति छ भनेर। महाशिवरात्रि महाभिड, हामी भक्तजनहरूको यो उपस्थिति देखाइराखेका छौँ। ताजा दृश्य पाशुपत क्षेत्रबाट। र दृश्यले भन्छ आज पाशुपत क्षेत्रमा प्रवेश त्यति सहज छैन। घन्टौँ लाइन लागेपछि बल्ल दर्शनका लागि पालो पाउने परिस्थिति छ दर्शकबिन।
मोबाइल र ब्याग।
अनेकल खालका रूपरङहरू देखिन्छन् पाशुपत क्षेत्रमा। निशुल्क सर्बतदेखि लिएर खाजासम्म वितरणका कार्यक्रमहरू पनि यहाँ राखिएका छन् र यसको भरपुर उपयोग गरिराखेका छन् दर्शनार्थीहरूले।
त्यसो त स्थिति कस्तोसम्म छ भने दर्शनार्थीहरू जो यहाँ दर्शन गर्न आएका छन् उनीहरू यसरी निशुल्क वितरण गरिएका सर्बतदेखि लिएर फलफुल जुसदेखि लिएर खानासम्ममा हरालुच देखिन्छ, हरालुच छ,
अब सम्भव भएसम्म भोलि बिहान के हुँदो रहेछ भोलि बिहान हेरौँ, अनि त्यसपछि कुरा गरौँ न। होइन, यो लुट्न आएको हो तपाईँहरू पशुपतिमा?
भिड छ यहाँ, तानातान छ, हारालुच छ। राष्ट्रिय व्यापार सङ्घले वितरण गरेको भनिएको छ। रोटी लगायतका अनेकन पेय पदार्थहरू यहाँ वितरण गरिराखिएको छ।
डेट छ, हेर्नै पर्दैन, डेट त हेर्नै पर्दैन नि।
डेट ठिक छ, डेट।
डेट ठिक छ, डेट ठिक छ, तपाईँ गएर हेरेर।
आमामामामामामा, यो खालको हारालुच छ पशुपतिमा। अर्कै जात्रा छ यहाँ, खाने र खुवाउनेहरूको जात्रा। दर्शकवृन्द, खाने र खुवाउनेहरूको यो अर्को जात्रा। र जुसहरूको विषयमा आफैमा फेरि प्रश्न पनि छ, यो कहीँ कतै परीक्षण भएर आएको हो कि होइन? खासै बजारमा देखिएको जुस जस्तो मैले मानिनँ। ओहो, मानव यहाँ त कुनै प्रकारको एउटा ठुलो भोकमरीपछि वितरण गरिएको कुनै खाद्यान्न जस्तो देखिन्छ। दर्शकवृन्द, यति ठुलो हारालुच छ, यति ठुलो चाहिँ यहाँ डिमान्ड छ, लुछालुछ छिनभरमा रितिरहेको छ क्रेटहरू। पाशुपत क्षेत्रमा पशुपतिनाथको दर्शन गर्न आएका दर्शनार्थीहरू मध्ये केही दर्शनार्थीहरू यसरी यी विभिन्न जुन सामानहरू यहाँ फलफुल, जुसहरू, खानेकुराहरू वितरण गरिराखिएको छ, त्यसको यो हारालुच चलिरहेको छ र अधिकांश मानिसहरू यसरी हात थापिरहेका छन्। मानव भूकम्पपछि राहत वितरण गरिँदैछ र यो राहत लिनलाई मानिसहरू हानाथाप गरिरहेका छन्। माग्नेहरूको अर्थात् यहाँ बसेर माग्नेहरूको पनि अनेकन रूप देखिन्छ यहाँ। रात परेसँगै घर फर्किनेहरूको सङ्ख्या पनि बाक्लिएको छ। महाशिवरात्रि पर्वमा भगवान पशुपतिनाथको दर्शन गरेर फर्किनेहरूको सङ्ख्या बाक्लिन थालेको छ। झन्डै 8 लाख दर्शनार्थीले दर्शन गर्ने अनुमान गरिएको थियो र यो बाक्लो सङ्ख्या जुन देखिन्छ, बिहानदेखि आवत जावतको स्थिति र बाहिरको भिड, भित्रको जुन खालको मास देखिन्छ त्यसले बताउँछ कि यहाँ झन्डै झन्डै त्यो सङ्ख्या मिट भएको हुनुपर्छ। र यसरी महाशिवरात्रि पर्वको यहाँ भव्यताका साथ मनाइराखिएको छ पाशुपत क्षेत्रमा। भगवान शिव जसको उत्पत्ति भएको ठाउँ समेत मानिन्छ र वासस्थान समेत मानिन्छ पाशुपत क्षेत्रलाई।
यसकारण पनि आजको दिन ठुलो भिड लाग्ने गर्दछ दर्शनार्थीहरूको यहाँ।